दक्षिण एसियाको राजनीतिको विशेषता नै हो वंशवादको परम्परा, चाहे त्यो भारत, श्रीलंका, बंगलादेश, पाकिस्तान होस् वा नेपालमा वंश परम्पराले राजनीतिमा डेरा जमाएको छ। नेपालमा वंशवादको जरा गाडेको परिवार हो कोइराला परिवार। कोइराला परिवारबाट विश्वेश्वर प्रसादले 25, मातृका प्रसादले 4, गिरिजा प्रसादले 14 र सुशीलले 6 वर्ष कांग्रेसको नेतृत्व गरे। यो सबै जोड्दा कोइरालाहरूले 49 वर्ष कांग्रेसको नेतृत्व गरे, तर सुशील पछि कोइराला परिवार छायामा छ। सुवर्ण शमशेर राणा, कृष्णप्रसाद भट्टराई र देउवाले वरिष्ठताका आधारमा नेतृत्व गरे। सुवर्ण शमशेरले 2 र कृष्णप्रसाद भट्टराईले 20 वर्ष कांग्रेसको नेतृत्व गरे। भट्टराईले 19 वर्ष कार्यवाहक सभापति भएर पार्टी हाँके। सुशील कोइरालाको निधनपछि 72 साल फागुन तेस्रो साता सम्पन्न 13औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा निर्वाचित भए। देउवाले तोडेको कोइरालाको विरासत कोइरालाले 14 महाधिवेशनमा फर्काउन सकेनन्। यसैले अब कोइराला परिवारले 15 महाधिवेशनमा विरासत जोगाउन एक भएको सन्देश दिन थालेको छ। गत 14औं महाधिवेशनबाट छिन्नभिन्न भएका नेपाली कांग्रेसका नेतात्रय डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र सुजाता कोइराला बीच एकताको सन्देशसहित शेखर समूहले 15औं महाधिवेशनको तयारी प्रारम्भ गरेको छ। कोइराला निकट मानिएका पूर्व जिल्ला सभापतिहरूले शनिबार एक औपचारिक कार्यक्रम गरेर आगामी महाधिवेशनमा शेखर कोइरालालाई सभापति बनाउने गरी तयारी थालेको उद्घोष गरेका हुन्। गत महाधिवेशनमा नेता शेखर कोइराला छाडेर प्रकाश मानसिंह हुँदै शेरबहादुर देउवालाई सहयोग गरेकी नेत्री सुजाता कोइराला पुनः शेखर समूहमै फर्किएकी छन्। हिजोका सानातिना गल्ती सच्याउँदै लोकतन्त्र बलियो बनाउन र बीपीको लेगेसीलाई जीवित राख्न शेखरलाई सहयोग गर्ने उनले प्रतिबद्धता जनाएकी छन्। शेखरलाई सहयोग गर्ने मात्रै होइन, राजनीतिमा आफै कमब्याक गर्ने बाटो खोजिरहेकी छन् सुजाता। कांग्रेसमा सुजाताको राजनीति इतिहासको जग बाबु गिरिजाले खनिदिएका थिए। यसैले त उनी राजनीतिमा आएको केही वर्षपछि नै सांसद र एकै पटक परराष्ट्र सहित उपप्रधानमन्त्री भइन्। त्यसपछि उनी न त पार्टीको नेतृत्व तहमा पुगिन्, न त प्रत्यक्ष निर्वाचनमै जनताले उनलाई पत्याए। अहिले 7 दशकभन्दा लामो राजनीतिक इतिहास रहेको नेपाली कांग्रेसमा नेतृत्वको संकट चुलिएको छ। पार्टीभित्र एकातिर सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने आवाज उठ्न थालेको छ भने अर्कोतिर देउवाको उत्तराधिकारी को हुने भन्ने प्रश्नको जवाफ कसैसँग छैन। देउवापछि पार्टी आफूले हाँक्ने र आफूसँग धेरै समय राजनीतिका लागि नरहेको बताइरहेका छन् पार्टीमा शक्तिशाली छवि बनाएका गगन थापा, जो हुन त शेखरकै समूहमा छन्, तर नेतृत्वका विषयमा शेखर र गगन अझै एक हुन सकेका छैनन्। हिजोको अवस्थामा संसदीय दलको नेतामा गगनले देउवा विरुद्ध चुनाव लड्दा शेखर पक्षबाटै आशातीत सहयोग नपाएको अड्कल काटिएको थियो। त्यो डर र आपसी अविश्वास यी दुई नेतामा आगामी महाधिवेशनमा पनि देखिनेछ। यस्तो अवस्थामा अब कोइराला परिवार नेतृत्वका लागि एकजुट भएपछि गगनले अर्को विकल्प र समूह नखोज्लान् भन्न सकिन्न। कोइराला परिवारबाट शेखर अघि बढ्दै जाँदा गगन देउवा पक्षमा पुगे भने के होला? त्यो कोइराला समूहको सबैभन्दा ठूलो डर हो। शनिबार 42औं बीपी स्मृति सप्ताहका अवसरमा आयोजित भेटघाट कार्यक्रममा पार्टी नेतृत्वमा पुर्याउने अभियानलाई सबैले सहयोग गर्न आग्रह गरेकी नेत्री कोइरालाले पछिल्ला नेताहरूमध्ये डाक्टर शेखरमा बीपीको केही अंश बाँकी रहेको बताइन्। केही दिन अघि मात्र नेत्री कोइरालाले विशाल नगर स्थित शेखरको सचिवालयमा पुगेर भावी सभापतिका रूपमा शेखरलाई सहयोग गर्ने घोषणा गरेकी थिइन्। महाधिवेशन अघि नै डाक्टर शशाङ्कलाई पनि एकै ठाउँमा ल्याएर बीपी कोइरालाको लेगेसीलाई पुनः स्थापित गराउने उनको जिकिर छ। आफ्नै समूहका नेताहरू र कोइराला परिवारबाटै धोका पाएपछि 14औं महाधिवेशनमा सभापति बन्न नसकेका नेता शेखर कोइराला 15औंमा सभापति बन्ने दौडमा छन्। तर पार्टीमा सभापति देउवाको दबदबा र गगनको नेतृत्वमा पुग्ने महत्वाकांक्षा चिर्दै उनले कोइराला परिवारको विरासत कांग्रेसमा कसरी फर्काउलान् त्यो हेर्न भने प्रतीक्षा नै गर्नुपर्नेछ।